नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, टङ्क प्रसाद गुरुङ।
ए, अनि यो गिलुङ गाउँमा आज महोत्सव चल्दै रहेछ, त्यो कति युवा महोत्सव हो? आज पहिले हो कि या?
यो गिलुङ पर्यटन महोत्सव 2076 यो पर्यटन महोत्सव पहिलो पटक हो।
हजुर,
यो अरू महोत्सवको हिसाबमा यो चाहिँ दोस्रो पटक हो।
ए दोस्रो पटक।
दोस्रो पटक।
ए, अब म तपाईँलाई केही आफ्नो छिमेकी गाउँहरू अनि दायाँ बायाँ पुरैको अलिकति जानकारी चाहिएको छ, अनि हजुरले यस्तो बताइदिनु पर्यो यो डाँडाबाट है।
हस् हुन्छ।
ल भन्नुहोस्, यो यहाँबाट सुरु गरौँ।
यो उता टावरनिर देखिने डडुवा गाउँ।
ए, डडुवा गाउँ हो त्यो।
हजुर, डडुवा।
त्यसपछि डडुवाको तल
त्यसपछि डडुवाको तल उता ठुलसारा।
ठुलस्वरा,
ठुलसारा पछि नालम।
नालमा,
त्यसपछि यो नजिकको एउटा सानो गाउँ छापा।
छाप, ए छापा,
त्यसपछि यो सैलुङ।
सैलुङ, ए त्यो सैलुङ हो साँच्चै।
सैलुङ सैलुङ, हजुर, हजुर। त्यसपछि माथि बाग्लु पानी, माथि सिधा उता देख्नु भएको छ नि, त्यो सेतो देखिने बाग्लु पानी।
त्यो सैलुङदेखि माथिको, ए त्यो सेतो देखेको,
त्यसपछि यता कपुर गाउँ।
कपुर गाउँ, त्यो सेतो देखेको,
हजुर, हजुर। त्यसपछि यो मालिङ, यो मालिङ, मालिङ।
त्यो आलको घर भएको एउटा,
त्यसपछि यता तपाईँको बगुङ,
मालिङबाट जाँदै जङ्गलबाट गएर माथि त्यो, ए यो तल, बगुङ बगुङ करेक करेक,
माथिको होइन तलको, यसो देख्नुभएको छ बगुङ। तपाईँ चाहिँ अब घिचे काउँदो तल छँदैछ। त्यसपछि माथिको तपाईँको चाहिँ गले गाउँ, घनपोखरा,
गले गाउँ, त्यो घनपोखरा भन्दा पहिले यताको देखेको नायु गाउँ होला।
नयाँ गाउँ, हजुर।
त्यसपछि त्यो माथि धेरै खानेको त्यो जग्गा चाहिँ घनपोखरा हो है।
तपाईँ चाहिँ घनपोखरा, हजुर। त्यो ट्र्याकको बाटो यसो देखिएको त्यो भुजुङ जाने बाटो हो।
भुजुङ जाने बाटो हो। ए
त्यसपछि यहाँ यो छेउमा अहिले अलिकति देख्नुभएको छ नि त्यो मप्याङ।
मप्यङ, ए अलिअलि
तपाईँको यो त्यसको भित्रपट्टि भागमा चाहिँ तपाईँको चाहिँ घामरङ तामाङ भन्छ, हजुर।
घाम्रो तामाङ यो डाँडै छेक्यो। ए
त्यसपछि हाम्रो यो नजिकको मुख्यमन्त्री गाउँ टक्सार, हजुर।
टक्सर, ए
यो तपाईँको गिलुङ भइहाल्यो।
यो चाहिँ यो उता त्यो यो देखेको कहीँबोको अलिअलि देखेकोदेखि लिएर यो चाहिँ गिलुङ गाउँै भयो।
हजुर हजुर हजुर, सबै गिलुङ भयो।
अनि त्यो पहिरो ठुलो पहिरो देखेछ भोजे गाउँ।
त्यसपछि यो पहिरो गाउँ बोझे, हजुर।
अच्छा,
त्यसपछि उता चाहिँ चार गाउँ, चार गाउँ तल माथि, हजुर, चार गाउँ।
त्यो चारा गाउँ त्यो तल्ला र माथि भन्ने त्यही हो। ए अच्छा अच्छा
त्यसपछि चार गाउँको उता सानो गाउँ कुमलुङ, हजुर।
अच्छा, कुम्लो,
त्यसको तल देख्नुभएको छ तपाईँले बगैँचा, बगैँचा, हजुर।
ए बगैँचा, त्यो खेतहरू भएको,
त्यसै तपाईँको कुमलुङको माथि यसो धार धारमा छ नि घरहरू देख्नुभएको छ नि, त्यो पसगाउँ।
अलिअलि पस गाउँ अलि छेकेछ होइन।
पसगाउँ चाहिँ अलिक छ उता पारि, उताको साइडमा छ भरि, हजुर।
त्यो उसले छेकेछ चारा गाउँको डाँडाले।
त्यसपछि तपाईँको उताको चाहिँ गाउँ चाहिँ ठुलो सिङदी,
सिङदी, त्यो त्यसको तलबाट त्यो मोटर बाटो खनेछ।
हजुर, ठुलो होइन, माथि पुरा देख्नुभएको सिङदी।
ए
त्यसपछि तपाईँको चाहिँ आयो त्यसको पारिपट्टि तपाईँ पोसी भन्ने गाउँ छ।
के गाउँ रे?
पोसी, पोसी, पोसी भन्ने यहीँबाट देखिन्छ अलिअलि देखेछ, घर पनि देखेछ तपाईँ
पोसी, यो रुखले छेकेछ। ए
कास्की पऱ्यो नि, नयाँ कास्की
पोसी, हजुर। त्यसपछि तपाईँ अलि यता आउनुहोस्। त्यसपछि यो रबे डाँडा, यो रबे डाँडा, रबे डाँडा तपाईँको तमाङहरू बस्ती छ।
ए रबे डाँडा भने यही हो।
रबे डाँडाबाट तपाईँ यता आएपछि नैधार, नैधार चाहिँ यो चौतरे डाँडा भन्ने यो ठुलो गाउँ उता छ के अरे, अलिअलि देखिन्छ यो चौतरे डाँडा।
नागीधार, ए
त्यसपछि तपाईँको यो डाँडा यता आउने पाखरीकोट, पाखरीकोट पनि माथिल्लो गाउँ, तलको प्यामो भन्ने तलको पाखरीकोट है।
ए चौधरी डाँडा, पाखरीकोट,
तपाईँको यता अलि देखिने बाहुन गाउँ गोर्जे,
गोर्जे, त्यो माथि टावर देखेछ नि
हजुर। त्यो सबै तपाईँको गोर्जे त्यो छाप डाँडा स्कुल छ त्यहाँ, हाई स्कुल छ।
गोर्जेकै, छाप डाँडा स्कुल। ए
त्यसपछि उसको पारिपट्टि देख्नुभएको बाचोक, बाचोक, बाचोक।
भाचोक,
त्यसपछि तपाईँको चाहिँ भाचोकबाट तपाईँको चाहिँ अब वारचोक छ। त्यसपछि वारचोकदेखि उता देखेको अलिकति याङजगढ, तल मकै, हजुर हजुर,
याङजाकोटबाट होइन नयाँ कास्की?
होइन, यहीँबाट हो नि।
नयाँ कसै यहीँ उसबाट, यहीँबाट, हजुर।
ए यहीँबाट हो।
यो रुदी खोलाबाट, रुदी खोलाको मुहानबाट हो।
ए रुदी खोलाले, ए बरल डाँडैबाट।
बराल डाँडा कता पऱ्यो? बराल डाँडा।
बराल डाँडा अलिक उतै हो, उतै पर्छ।
ए ल धन्यवाद तपाईँलाई।
तपाईँको
अब यहाँबाट अलिकति नदेख्ने अवस्था आयो।
यताबाट आउनुहोस् अब। यसो देख्नुभएको छ नि त्यो गाते गाउँ,
चुचो यो मुङ्ग्रीबाट सिधा अगाडि
उहाँ डाँडामा।
सिधा उता डाँडा।
डाँडा,
त्यसपछि यता चाहिँ तपाईँ चाहिँ पैरालो खाने यस उस भन्छ कि यता। त्यसपछि यो मजुवा, यो बेतनी भन्ने यो हो, बेतना।
बेतनी।
त्यसपछि यो तपाईँको करपु होइन।
करापु,
गादी खाना गादी गादी के के अरे
त्यसपछि उता चाहिँ ऊ हाँडी खोला भनेको उ त्यो हाँडी खोला ऊ
ए हाँडी खोला,
नासो
है, हाँडी खोला।
त्यो हाँडी खोला भएर आउँछ नि त हामी होइन।
हाँडी खोलाको उता अलिकति सम्म परेको चाहिँ चिनाहरू छ त्यो लिपिने।
ए लिपिनी त्यही भएर जान्छ नि हामी।
त्यसपछि यता स्याङलुङ भन्ने यता छ। त्यसपछि यो हाँसपुर यताको डाँडामा।
ए
है, हंसपुर।
ए ल धन्यवाद।
यो चाहिँ अहिले यो हालको चाहिँ आज चाहिँ अब सञ्चालन भएको, आज र भोलि सञ्चालन हुँदै गइरहेको चाहिँ पर्यटन महोत्सव, गिलुङ पर्यटन महोत्सव 2076 को मेला सञ्चालन गर्ने ठाउँ स्थल।
पर्यटन महोत्सव, मेला, ए ल धन्यवाद तपाईँलाई।